रवि लामिछानेज्यूलाई बोल्नको लागि समय दिन्छु।
गर्न खोजेको चाहिँ के भनिदिनु पर्यो गगन थापाज्यू।
आज सदनमा जे दृश्य देखियो यो सन्दर्भमा सम्माननीय सभामुखले सदनको सभामुखको जिम्मेवारीबाट जुन भूमिका निर्वाह गर्नुपर्ने हो त्यो निर्वाह गर्न सर्वथा चुक्नु भएको भन्ने हाम्रो ठहर रहेको छ।
आज सदनमा भिडन्तै भएको हो?
भिडन्त भएन, काङ्ग्रेसहरूले उत्ताउलोपन देखाएर म बसेको ठाउँमा आएर त्यो मन्त्रीको रोभित्र छिर्ने, म बसेको ठाउँमा आउने अनि अनेक अपशब्द बोल्ने त्यो खालको त सबै व्यवहार भयो।
उहाँले ओलीजीले आफ्नो ठाउँमा उठेर होइन गृहमन्त्रीलाई बोल्न त दिनुहोस्, बोल्न त पाउनुपर्छ भन्दाखेरि झम्टेर जाने हो, आक्रमण गर्न जाने हो।
किन डराएको, किन भागेको,
किन डराउनु भएको भन्नुभयो? मैले बोल्ने कुरामा किन डराउनु भएको? एकपटक मलाई बोल्न दिए त थाहा हुन्थ्यो नि, किन डराएको हो कि नडराएको हो कि।
बोल्न चाहिँ किन दिएको छैन? अब त बोल्न दिनु पर्यो नि, के कारणले चाहिँ बोल्न दिएको छैन?
हामीहरूले के भनेको थियौँ भने तपाईँले बोल्ने, बोलिसकेपछि हामीलाई चित्त बुझ्यो भने हामी बस्छौँ, होइन भने हामी एकचोटि तपाईँले बोलेको कुराहरूलाई खण्डन गर्छौँ भनेर भन्दा त्यो स्वीकार्य भएन।
अब संसद सुरु हुनुभन्दा पहिला सहकारी को छानबिन समिति बनाउने कुरा सरकारले एस्योरेन्स गरोस्, हामीले जुन राखेका प्रस्तावहरूमा छलफल होस् र टुङ्गोमा पुर्याएर संसद अगाडि बढोस् भन्ने हाम्रो काङ्ग्रेसको धारणा हो।
किन विरोध मात्र गरिरहनुहुन्छ तपाईँहरू?
हाम्रो त विरोध गर्ने कुरा हो, हिजो पनि गरेका छौँ, आज नि गर्छौँ।
तपाईँहरू जङ्गिनु भएको हो?
जङ्गिनु को आएको तपाईँ हेर्नुहोस् न पहिला।
निजी कम्पनी खोलेर ठगिएको छ, यी ठगहरू को हुन् भनेर यिनको पहिचान गर्नुपर्छ र ठगहरूलाई कानुनी कारबाहीको दायरामा ल्याउनुपर्छ।
त्यो एउटा कागजको चिरकटमा सदन अवरुद्ध गरेर आफ्नो यति लामो राजनीतिक इतिहासलाई बिटुलो पार्ने काम नेपाली काङ्ग्रेसले नगरोस्।
हामीले ऋण लिएको भनेको छैन, हामीले ठगेको भनेको छौँ।
अब त खसी खान पाइँदैन, मलाई थाहा छ यो कुकुर होइन खसी हो।
सहकारीको सदस्यले नभएको मान्छेले के गर्छ? ठग्छ।
यो यात्रामा हामी नआएको भए हुन्थ्यो, तर अब आइसक्यौँ। आइसकेपछि त पिठ्यौँ फर्काएर हिँड्ने हाम्रो बानी छैन। जितेरै छाड्छौँ, अगाडि बढेरै छाड्छौँ र चाहेको परिवर्तन गरेरै छाड्छौँ।
यो राजनीति भनेको के हो?
राजनीति भनेको चाहिँ एकैछिनमा शत्रु एकैछिनमा मित्र हुन्छ।
तर त्यस्तो किन हुन्छ होला?
त्यो नेपाली जनताले भोट हाल्न नजाने हुनाले हो।
भोट हाल्न जानेनन्?
भोट हाल्न जानेन।
तर भोट कसरी हाल्ने, कसलाई दिने?
भोट भने त तपस्यालाई दिइन्छ, त्यागलाई दिइन्छ, बलिदानलाई दिइन्छ, दृष्टिकोणलाई दिइन्छ, विचारलाई दिइन्छ, राजनीतिक ऐतिहासिक कुरालाई दिइन्छ। त्यो केही छ?
सहकारी ठगको विरोध गर्नुभएको छ, तपाईँलाई घरिघरि यही कुरा बोल्दाखेरि वाक्क दिक्क लाग्दैन?
यो ठगीका बारेमा, हिनामिनाका बारेमा कुरा उठाएर बस्ने कुरा त वाक्य नलाग्ने कुरै भएन। हाम्रो त यी आफ्नै निर्वाचन क्षेत्रका सेड्युलहरू अस्तव्यस्त भएको छ, अरू कामहरू। त्यसैले हामी कोसिस पनि गरिरहेका छौँ, अपेक्षा पनि गर्छौँ कि भोलिसम्म टुङ्गिन्छ भनेर।
माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेलाई सभामा उठेका, यो बैठकमा उठेका विषयहरूका सम्बन्धमा बोल्नको लागि पहिला समय प्रदान गर्दछु। त्यसैले मान्यज्यूहरू आसन ग्रहण गरेर उहाँलाई बोल्न समय प्रदान गरिएकोमा आसन ग्रहण गरेर सुनिदिनु हुन म अनुरोध गर्दछु।
सम्माननीय सभामुख महोदय, सबैभन्दा पहिला बोल्ने अनुमति दिनुभएकोमा आभार व्यक्त गर्न चाहन्छु। यो घेराबन्दीले देशैभरिका हामीलाई माया गर्ने साथीहरू पनि धेरै डराएका छन्। उनीहरूलाई लाग्यो अब त यो खेल फुटबलको खेल जस्तै सिटी बज्यो, अब त सकियो होला खेल भन्ने लागेको होला। प्रतिपक्षी साथीहरूलाई पनि लागेको होला, हामीसँगै रहेका कैयौँ साथीहरूलाई पनि लाग्यो होला कि सिटी बज्यो अब खेल सकियो। म भन्छु सिटी फुटबलमा 3 पटक बज्छ सभामुख महोदय, एउटा खेल सुरु हुँदा, एउटा हाफ टाइममा र एउटा खेल सिद्धिएपछि। जुन सिटी अहिले बजेको छ यो खेल सिटी सकिएको सिटी होइन, खेल सुरु भएको सिटी हो। खेल त बल्ल सुरु हुँदैछ।
के बेला हो यो फेरि सानो कुरा पो बोल्न पर्छ त नि खै।
सभामुख महोदय, म एकपटक पार्टी सभापति पनि नरहेको, पार्टी सदस्य पनि नरहेको, उप प्रधानमन्त्री पनि नरहेको, गृहमन्त्री पनि नरहेको, सांसद पनि नरहेको र नागरिक समेत नरहेर जिरोमा पुगिसकेको मान्छे हुँ। म त्यो जिरोबाट फेरि खरानी टकटकाउँदै फेरि यो सम्मानित सदनमा आएको मान्छे हुँ। मलाई फेरि एकपटक जिरो हुन कुनै पनि आपत्ति छैन। भन्नुहोस् मैले के गर्नु पर्यो? मैले सदन छोड्नु पर्यो कि मैले मन्त्रालय छोड्नु पर्यो कि मैले पार्टी छोड्नु पर्यो कि मैले देश छोड्नु पर्यो? म तयार छु। हामीलाई सहभागी नगराइकन, रासोपाका कुनै पनि नेता सहभागी नगराइकन तपाईँ गर्नु सहमति कस्तो बनाउने हो? समस्याग्रस्त सहकारीहरूको लिस्ट चेक गर्दाखेरि आरोप लागेका र अहिले चर्चामा आएका मलाई जोडिएका ती सहकारीहरू त मैले समस्याग्रस्तमा पनि देखिनँ। बरु समस्याग्रस्त सहकारीहरूमा केही त्यस्ता सहकारीहरूको नाम देखेँ जहाँ प्रतिपक्षी दलकै कैयौँ सदस्यहरू, कैयौँ शुभचिन्तकहरू भएको मैले देखेँ। म त्यसको नाम लिन चाहन्न।
गृहमन्त्रीको दाबी छ म यसमा संलग्न छैन। त्यसो भने संसदीय छानबिन समिति बनाऊ। दाबी अनुसार उहाँ संलग्न भएको होइन भने उहाँले उन्मुक्ति पाउनुहोस्, सफाई पाउनुहोस्। दाबी अनुसार उहाँ संलग्न भएको हो भने मान्य गीता बस्नेतलाई जस्तै उहाँलाई पनि पक्राउ पुर्जी जारी होस्। हाम्रो यति मात्रै आग्रह हो।
बलिया बलिया जति छानेर सहमति समिति बनाए पनि माखो मर्दैन, केही हुन्न।
गगन थापाज्यू, सहकारी ठगको कुरा गर्नुभयो, यो ठगिएको पैसा कहाँ गएको छ, केही जानकारी छ तपाईँलाई?
सबभन्दा बढी पैसा कहाँ गएको छ भन्दा एउटा नोबडी प्रोडक्सन भन्ने कम्पनीमा गएको छ हेर्नुहोस्। अनि त्यो नोबडी प्रोडक्सनको मालिक कहाँ छ भन्ने गर्दा अहिले चाहिँ फेरि रासोपाको सहमहामन्त्री भएको कुरा हेर्नुहोस्। सहकारीमा पनि उही छ, मिडियामा पनि उही छ, अनि अहिले पार्टीको कोही सहमहामन्त्री छ, कोही के पदमा छ, कोही के पदमा छ। पहिला मिडिया चलाउने, मिडिया चलाउँदा नभएपछि सहकारी चलाउने, सहकारी चलाउनु भन्दा त्योभन्दा नि अझै त्योभन्दा माथि आएर होइन देशै पो चलाइदिनु एकपटक भनेर चाहिँ आएको जस्तो अवस्था छ क्या।
गृहमन्त्रीज्यू, तपाईँलाई धेरैले साथ दिनुभएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
यो कार्यमा तपाईहरूले हामीलाई सघाउनु भएको छ। म यहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
सहकारी ठग भनेर गाउँघरमा धेरै चर्चा भइरहेको छ, यसलाई तपाईँले कसरी लिनुहुन्छ?
एउटा जनप्रतिनिधि र जनताबीच जोडिने एउटा बाटो हो।
गगन थापाप्रति तपाईँको सोच के?
त्यो हावा टन्न भएको तयार भएको भलिबल जस्तो आउँ ड्याङ्ग फाल्यो भने झन् माथि उठ्ने।
सहकारी ठगलाई कुन रूपमा लिएर जानु भएको छ?
तर रासोपाले आफ्नो जीवनकालभरि नै यसलाई आफ्नो चरित्र बनाउने निर्णय गरेको छ।
अब आउने नयाँ नेपाल बनाउनको लागि तपाईँले कस्तो सोच राख्नु भएको छ?
आयोजनाहरूमा पैदल यात्रा हामी सुरुवात गर्नेछौँ।
तपाईँ गृहमन्त्री जस्तो मान्छे यस्तो कुरा गर्नुहुन्छ? अब त भ्रष्टाचारीहरूलाई समाउनु पर्यो, पावरमा बसेको के काम?
जुन सम्भव छ क्याबिनेटको डिसिजन नै, हुन त मेरो लाइन मिनिस्ट्री त होइन, तैपनि क्याबिनेटमा प्रस्ताव लिएर गएर यो कुराको निर्णय भएको यहाँहरूले थाहा पाउनु भएको छ होला कि फास्ट ट्र्याकमा कानुन बनाएर भए पनि सहकारीको समस्या समाधान नगर्ने हो भने तीन खम्बे अर्थनीतिको एउटा खम्बा ढल्छ र तीन खम्बे एउटा खम्बा ढल्ने बित्तिकै अरू खम्बाहरू स्वत मक्किन्छन्, चर्किन्छन् भन्ने कुरामा हामी स्पष्ट छौँ। त्यसैले यसको समाधानका लागि हामी लागि परेका छौँ।
आज कार्यकक्षबाट मलाई गिरफ्तार गरेर लगिँदैछ। म यसको अन्तिमसम्म लडाइँ लड्छु। तर यो देशमा कानुन छ भने दुईटा पासपोर्ट बोक्ने सहकारी ठगीमा यत्रो प्रुफ भएको न्युज, किनभने मलाई गिरफ्तार गरिएको नागरिकता काण्डमा होइन, सहकारी र उहाँ विरुद्धका कुरामा हो।
नागरिकता दुईटा सर्टिफिकेट डुप्लिकेट काम गर्नु हुँदैन, कुरा भन्नु होइन। दुईटा नागरिकता, दुईटा नागरिकता दुईटा पासपोर्ट भएको मान्छेले अर्को दुईटा नागरिकता भएको मान्छेलाई पक्रे के फरक परेर? गतिलाले होइन पक्रेको गतिलालाई भएदेखि हुन्थ्यो होइन। यो सबै नाटक मात्रै हो।
गद्दार वक्तव्य दिनेहरूलाई घोप्टो पारेर लात हान्नुपर्छ।
माखो मर्दैन।
जुन सिटी अहिले बजेको छ यो खेल सिटी सकिएको सिटी होइन, खेल सुरु भएको सिटी हो। खेल त बल्ल सुरु हुँदैछ।